हामी चाहिँ प्रस्थान गर्दैछौँ साथीहरू। यस्तो राति सरजीले गाडी निकाल्दै होइसिन्छ। सरजी आउनु भइसक्यो। ल, अब म भित्र छिर्छु।
कहाँ घर
गराज पनि लाउनु जानुपर्छ है यसरी, के गर्नु। ल, हाम्रो गराजजी पनि लाग्नुभयो। ल गाइस, अब हिँड्यो हामी, प्रस्थान गरियो। कसलाई लिन हामी प्रस्थान गरिरहेछौँ?
सौरभ भाइलाई लिन।
हो ल, देवर बाबु बी रेडी है, देवर बाबु बी रेडी। हामी तिनजना लिएर हिँड्दैछौँ लिन। बिहान बिहान।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
कपिराइट लाग्ला क्या आजको त।
त्यसपछि के हो रे लिरिक्स? नेपाल जप्न पाइयोस्, खाएमा त सिक्री चुरोटे, ख्याल गर यहाँ त सबै कुरोटे। लाइनै चेन्ज गरिदियो।
ल, हामी एउटा अनरोडमा बस्न गइरहेछौँ। पूर्णिमालाई भ्याइनमै भएको छ, त्यही भएर।
झन् जति नजिक आयो झन्
त्यति च्याप्यो। पूर्णिमा ढोकासँग जान नि नभ्याएको अरे क्या। वाउ।
त्यस्तो त हुँदैन।
अँ है।
धेरै बिहानै भएर होला।
अलि बिहानै भएको छ नि त, त्यही भएर।
पूर्णिमा त चाहिन्छ चाहिन्छ क्या।
छ्याङछुङ पनि भनिदेऊ न। हुन्छ सरजी, ए सरजी यहाँ हुनुहुन्छ। सरजी हामीलाई छोडेर आइदिनु भएको।
के गर्न लाउनु न पापाराजी जस्तो त्यो क्यामेरा तेर्साइहाल्छ।
अनि भ्लगर हो नि त हजुरको बुढी। के थाहा क्या हजुरलाई यस्तो ऊहरू ज्ञान गुणका कुरा।
पापाराजी।
होइन पूर्णिमा, यस्तो दामी राम्री बुढी पाउनु त अहो भाग्य नि हो कि होइन? भन्छु। पूर्णिमा, हो कि होइन?
सौभाग्य कि अभाग्य?
अहो भाग्य क्या, सौभाग्य भन्दा नि माथिको। अहो भाग्यको।
नो भाग्य भने त्यो माथि।
पूर्णिमालाई तिमीले आफ्नो बुढामा के क्वालिटी दादाको जस्तो भनेको थियो, अँ चाहिँदैन भनेर सुरुमै क्या, सुरुमै बहिनीले, हेर्नुहोस् त सर, आफ्नो बहिनीले नै आफ्नो दाइ जस्तो बुढो चाहिँदैन भनेपछि हजुरको क्याटागोरी कता छ?
मेरो क्याटेगोरी?
मेरो सब दाइहरूलाई त्यही भन्छ है, तर फेरि।
मेरो क्याटेगोरी is very nice.
अनि म कसरी बाँचिरहेको छु होला? सास फेरेर।
म बाँचेकै तिमी के अरे?
म बाँचेकै तिमीसँग माया लाउन हो।
लाएर हो।
ए, यस्तै के थियो?
ए भने लाउने हो क्या? यो मान्छे कछुवा, ओइ कछुवा हट।
यसरी सब गाडीहरूलाई गाली गर्दै हिँड्ने होइन, यहाँबाट हेर्दाखेरि कछुवा देखियो अरे, अब बाबाको ट्रक लिएर आइसिन्छ।
ओइ कछुवा हट भने।
ऊ ऊ दादाको प्लेन ऊ।
है।
ऊ ऊ त्यहाँ देख्छेन?
9 बजेको ल्यान्डिङ हो र?
हो।
हेरौँ एकचोटि, टिकट हेर न भने।
मेरोमा टिकट छैन क्या, हजुरको फोन दिछ न, हेर्छु। ऊ ऊ ऊ प्लेन आयो, प्लेन आयो, ऊ हेर्छ न, ऊ प्लेन, ऊ त्यही प्लेन।
हो।
ए, त्यो होइन त पूर्णिमा, त्यही होइन त प्लेन?
प्लेन त हो, तर दादा।
त्यही हो है दादा, हजुर बसेको प्लेन हामीले फेला पारौँ, हामी आउँदैछौँ, आउँदैछौँ, हामीले फेला पारिसक्यौँ।
अझ 20 मिनट लाग्ने रहेछ यार।
एयरपोर्ट पुग्न।
अँ।
अनि दादा नि ठिक्क छ हुन्छ त।
होइन, छेक्यो।
ए सरी, जसरी पहिला हजुरले मलाई नेपालमा छोडेर आउँदाखेरि जस्तो फिल भएको छ नि, अब फिल भयो होला।
सौरभलाई त्यस्तै फिल भयो होला होइन?
के गर्नु दादा, गाह्रो छ, गाह्रो छ, केही वर्ष हो, गाह्रो हुन्छ, केही छैन।
किन गनाएको है आगो आगो?
सबरको फल मिठो हुन्छ।
यहाँ त अलिक गर्मी नै रहेछ क्या हो।
अँ, त्यस्तै लाग्यो।
हेर, तिमी जहाँ गयो नि रौँ छोडिरहन्छ, के गरे यो ताल?
अनि मेरो कपाल झर्छ त के गर्नु त मैले?
त्यो नेट लगाएर हो, हेयर नेट।
जाँदा त नि, अनि म चाहिँ त्यही हेयर नेट लाएर आउने होला होइन। दादा ल्यान्ड भइसक्यो साथीहरू, अलि चाँडै भयो किनकि 9:30को थियो, 9:10मा ल्यान्ड भएछ। अब बिस्तारै हामीलाई फोन आउँछ। हामी चाहिँ यहाँ अब 5 मिनटको डिस्टेन्समा छौँ। 5 मिनटपछि पुगि नै हाल्छ। दादालाई चेकिङ सेकिङ गर्दाखेरि कति लाग्छ? 1-2 घन्टा लाग्छ होला है।
लाग्छ होला, लगभग 10:30मा निस्केला कि।
अनि ठिकै हुन्छ, हामी ट्याक्क पुग्दा यताउति गर्दा।
म पहिला यहाँ नि काम गरेँ नि।
कता?
ओ, त्यो स्काई सर्भिस लेखामा।
ए, पूर्णिमाले यता कतै काम गरेछौ?
एयरपोर्टभित्र होइन, त्यो खाना एयरपोर्टको फुड प्याकेजिङ।
ए, मैले पनि
ए, बाहिरै हो एयरपोर्ट।
ए, ऊ त्यहाँ रहेछ नि होइन, मैले बल्ल स्काई सर्भिस।
एयरपोर्टभन्दा बाहिर।
दादा बी रेडी, हामी आउँदैछौँ, आत्तिनु पर्दैन, आइसकेका छौँ है, आत्तिनु पर्दैन, नआत्तिनु। खोइ दादा हजुर कति चाँडो हिँड्यो, भाइलाई लिन आउनु जस्तो यति हतार। हामी त जल्दी आएको छौँ, दादा नआत्तिस्यो, हामी आउँदैछौँ। गाइस, हामीले चाहिँ दादाको वेटिङमा बसेको चाहिँ 3 आवर्स भइसक्यो, अझसम्म दादा आइसकेको छैन। दादाको दादा यहाँ वेट गर्दै कहिले आइसिन्छ भनेर हामी यहाँ दादा हजुर वेट गरिरहेछौँ।
दाग।
खै त दादा हजुर, दादा हजुर।
काँचको गान्टे।
अब आइस आइस आइस।
हो, त्यही हो।
वाउ।
मैले यो समेत ल्याएको थिएँ। दादा, ऊ दादा, दादा, ऊ। ए, यतै आइस, यतै आइस दादा। आयो। दादा।
प्रणाम।
हेलो।
के छ? ल बधाई छ है।
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
धेरै बेर भयो कोरिया त कति 2 घन्टा त भयो होला। हो, यतिको हुनुपर्छ क्या देख्यो।
अँ,
म किन बोक्नु होइन, तिमी ब्याग बोक ल। कति क्यारी कस्तो म त भने गरम भयो।
कस्तो गरम रहेछ।
मैले क्या जसका सामान लिएर आएको होइन, यो नि अनि उहीँ उहीँबाट अनि हालेर ल्याएको क्या झ्याउला है।
अँ, ए,
बोकेर
हजुरलाई भर्खर सबले गान्टे भनिरहेको थिएँ अब।
तिमीले त अब यहाँ
फर्स्ट टाइम प्लेन चढायो नि तिमी त्यो जम्बोवाला?
अनि कस्तो लाग्यो त 2 वर्षपछि बहिनीलाई भेट्दा?
इन्टरनेसनल फुली भएछ यार, यो त अघि भयो क्या हो।
अग्ली राम्री।
फेरि सब भ्लग होला होइन, भनेको त अनि अलिकति राम्रो एन्सर दिन्थेँ नि त म।
अँ, अग्ली र राम्री।
मम्मीलाई पनि मेसेज पठाएको भेट्यो भने बाबालाई पनि पठाइदियो।
पठाएँ। बाबालाई त पठाएको छैन।
अघि फोन गर्छु भने।
कस्तो ज्ञानी क्या, धन्यवाद यार।
ज्ञानी सबै।
राजीव दाई हो नि मेरो।
पूर्णिमा
अँ,
पूर्णिमा
पानी खाऊ।
मैले खाएकै छैन अघि पानी।
पानी नखाने।
भित्र लिएर राख न।
दिदीलाई नि त हौ।
ए, यो ब्यागमा त्यस्तो केही सामान छैन नि, यहीँ राख्नु त होला नि।
भोक लाग्यो होला बिचरा होइन। यहीँ हालिदिन्छु।
यहाँ छैन, खासै केही छैन।
ल्यापटप बोकेर होला नि।
बढी भए पैसा होला। एयरपोर्ट निस्केपछि मलाई कोटेश्वरको जस्तो लाग्यो एकछिन त। गाडी कति गुणामा यहाँ त भएछ, यहाँ त बाटो धेरै गाडी
अहिले आउँदैछ आउँदैछ मेन।
होइन, हाम्रो त एयरपोर्टबाट निस्किसकेपछि गाडीहरू थियो नि त, यतैतिर गयो भने।
पाप लाग्छ
मैले अघि प्रज्ञासँग कुरा गरेको अनि
यस्तो व्रतको बेला।
त्यो त्यसको भोलि भिडियो छ अनि बेलुका भन्यो भने अघि काममा जानुला भनेको थियो।
अझ यो इनर्जी ड्रिङ्क पनि ल्याइसकेको रहेछ।
अनि
अहिले व्रत ब्रेक हुन बेर छैन।
हुँदैन त्यस्तो त।
यस्तो नि त, नेपाली टाइम अनुसार तिज सक्यो नि, नेपाली टाइम अनुसार।
ब्रेक भयो जस्तो आउनु
त्यही त।
रातभरि केही खाएन होला, व्रत भइहाल्यो।
मन्दिरमा पनि बेलुका भन्यो।
होइन, पूर्णिमा नि हो।
मैले त भने के अरे व्रत ब्रेक गरिदियो भने हो।
म त गर्दिनँ यस्तो यस्तो जाब पिज्जाको लागि। मैले 100 दिन भोको बसेर हजुरलाई केही उपलब्धि हुन्छ भने त्यो पनि कुर्बान। यस्तो जाब यो 10 डलरको
भिडियो चाहिँ अन भइरहेछ हो, त्यही भएर।
10 डलरको पिज्जाको लागि म बिक्दिनँ। कुन हो घर नम्बर भन्छ न भन्छ दादा?
ऊ त्यो पछाडि गर्न हिसाबले यो हो कि त्यो उयो हो, त्यही त होला नि, दुइटा मध्ये एउटा।
अगाडिको हो।
अँ
अब अगाडि अगाडि छिराइसिन्छ।
ल यही होला।
ल
काहीँ नभएको।
ए।
त्यो गराज नै खोल्छ त अरे।
ए, गराजबाट होइन कि अगाडिबाटै लानुपर्छ।
होइन, सौरभ निस्किन्छ नि, म हाल्छु।
अनि सुटकेस नि।
सुटकेस त 50 उतैबाट लगेर नि, मान्छे पो।
पर्दैन, त्यहीँबाट लगेर नि। ल सरजी आउनुहोस् आउनुहोस्, सिट बेल्टले फुकालौँ कि।
धन्यवाद। पर्दैन। नमस्कार।
नमस्कार, ल स्वागत छ।
पहिला टेकेँ मैले।
मामा घरमा पाइला टेक्नु भयो। मामा होइन, बहिनीको घर।
मामा घर हो, बहिनीको घर।
बहिनीको घर।
1373।
ल यहाँ मेरो यहाँ भिडियो कन्टिन्यू भइरहेछ।
म समाइदिनु पर्छ मोबाइल?
पर्दैन।
अब कस्तो जिउ नै गले जस्तो भएछ हौ, लड्छु क्या म त। म लड्यो भने मलाई बोकेर माथि लगिदियो
ल आइस आइस।
साँच्चै हो भने म कस्तो भइरहेछ क्या।
खै त ढोकै खोल्छिन त। आइस आइस।
मामा प्रणाम प्रणाम, माइजू प्रणाम। तिमीले चाहिँ प्रणाम गर्नु पर्दैन?
मैले त मम्मी।
Hello hello.
ऊ भित्र। दादा के भन्यो हजुरको?
मेरो माल पैसा झिक्ने माल मलाई हाल्दै है सबैजनाले पैसा, म गरिबलाई। नमस्कार, म भाग्य नेउपाने। तर यहाँ यो लाएर हिँड्यो भने त डायमन्ड भन्छन् होला है।
प्लेटिनम होला नि।
मेरो नयाँ सफा त।
प्लेटिनम गोल्ड त्यो नयाँ
अब हामी ग्रोसरी जाँदैछौँ बच्चालाई लिएर।
खानु एउटा त्यो कोक्रो कि काँक्रो के भन्छ नि, त्यो नि किन नि त।
कोक्रो हो, काँक्रो भने त खानु है।
ठुलो पानी थिएन।
थिएन।
के हो?
अर्गनाइजर।
राखेको हुन्छ क्या केहीसँग माथि खालि हुन्छ।
भयो अब। म यो ब्यागमा हाल्दै गरे हुन्छ।